7 महिनाको शिशु बोकेर सरोजादेवी सरदार मोरङको कटहरी गाउँपालिका स्थित भौडाहामा आयोजना भएको परिवार नियोजन शिविरमा बिहानैदेखि लाइन बस्न पुगिन्। 3 सन्तानकी आमा सरदारलाई थप सन्तानको चाहना थिएन। श्रीमानलाई आग्रह गर्दा नमानेपछि उनी स्वयं आफै बन्ध्याकरण गर्न शिविर पुगिन्। शिविर उनको स्थायी बन्ध्याकरण गर्ने इच्छा पूरा गर्ने अवसर बन्यो।
श्रीमानले अब किनकि काम गर्नु पर्यो, उसले आइमाईहरू त काम गर्नु पर्दैन, घरमा बसेर भात सात पकाउनु पर्यो। अनि श्रीमान गर्दाखेरि कमजोर पर्छ नि त, काम गर्नुपर्छ, त्यसैले श्रीमतीले गर्छ।
शिविरमा बन्ध्याकरण गराउन आउनेहरूको निकै भिड थियो, तर शिविरमा बन्ध्याकरणका लागि पुरुषको संख्या भने न्यून थियो। स्थायी बन्ध्याकरण महिलालाई भन्दा पुरुषले गर्नुलाई सहज मानिन्छ, तर सो स्थानका पुरुषहरू बन्ध्याकरण गरे भारी काम गर्न नसक्ने भन्दै पन्छिने गरेको स्वास्थ्य स्वयंसेविकाहरू बताउँछन्।
हामी चाहिँ काम गर्ने मान्छे, हामी सक्दैनौँ। अब महिलाहरू त घरमा बस्नुहुन्छ, घरको धन्दापात गर्नुहुन्छ, महिलाहरूले नै गर्नुपर्छ भन्ने कुरा गर्ने।
मेरी स्टोप्स परिवार नियोजन संघ लगायतको आयोजनामा विराटनगरका 18 स्थानमा भएको शिविरमा 887 जनाले स्थायी बन्ध्याकरण सेवा लिए, जसमा महिलाको संख्या मात्र 881 थियो।
जिल्लालाई नै कभरेज गर्ने गरी यो कार्यक्रम आयोजना गरेको हौँ र भोलि यहाँको लास्ट हो। र अहिलेसम्म 900 हाराहारीमा चाहिँ महिलाहरूले यो परिवार नियोजनको बन्ध्याकरण सेवा लिए, स्थायी सेवा हो यो, र अस्थायी सेवा लिने पनि 300को हाराहारीमा छन्।
मोरङको ग्रामीण भेगमा भने बन्ध्याकरण गरेपछि भविष्यमा कुनै भारी काम गर्नु हुँदैन भन्ने गलत बुझाइ आम नागरिकमा छ। यही कारणले पनि हरेक शिविरमा बन्ध्याकरणका लागि महिलाकै सहभागिता बढी हुने गरेको छ। मोरङबाट विनोद तिमसिनाको रिपोर्ट।